म यति जति क्वाटी लिएकी छु। क्वाटीलाई चाहिँ म 2-3 पानीले मजाले सफा गर्छु। म क्वाटीलाई पानीले पखालिसके। अब म यसमा भरेर पानी राखिदिन्छु। अब म बाउललाई ओभरनाइट छोपेर राखिदिन्छु। होल नाइट भिजाएपछि यस्तो भएछ क्वाटी। अब यो सबै क्वाटीलाई म 3 पानीले पखाल्छु। सफा कटनको कपडा लिएर म सबै क्वाटीलाई चाहिँ यो कटनको कपडामा राख्छु। राखेर यो कटनको कपडामा बाँधे। अब म थोरै पानीले यो कटनको कपडा भिजाएपछि बल्ल यो टुसा उम्रिन्छ। बाउलमा राखेर माथिबाट प्लेटले छोपे। होल नाइट छोडेपछि टुसा पनि उम्रिसकेछ। ल हेर्नुस्। अब म फेरि यो सबै टुसालाई बलमा खनाएर फेरि 2-3 पानीले पखाल्छु। टुसा पनि मेरो रेडी भइसक्यो। अब म तरकारी पकाउन गइरहेकी छु। यति म उसिनेको आलु, प्याज, हरियो खुर्सानी, टमाटर। अब सुरु गरौँ। कुकर तातिसक्यो। जिरा फुराउँछु। जिरा पनि फुरिसक्यो। हरियो खुर्सानी, प्याज एकछिन म पकाउँछु हरियो खुर्सानी र प्याजलाई। ल यति जति म पकाएँ। अब यसमा म टुसा एड गर्छु। टुसालाई पनि म एकछिन चलाउँछु। आलु एड गर्छु, टमाटर, एकछिन सबैलाई पकाउँछु। एक चम्चा अदुवा लसुनको पेस्ट राखे। यति जति बेसार, जिराको धुलो, जति धनियाँको धुलो, स्वाद अनुसारको नुन सबै राखेर अब म एकछिन पकाउँछु। ल साथीहरू, यति जति पाकिसक्यो। अब पिँधमा नटाँसोस् भनेर थोरै पानी हालेर म एकछिन पकाउँछु। अब पाकिसक्यो मजाले। अब म यसमा आवश्यकता अनुसारको पानी चाहिँ एड गर्छु। तपाईहरू पनि आफ्नो आवश्यकता अनुसारको पानी एड गर्नुहोला। ल साथीहरू, अब म 4 सिटी जति लगाइदिन्छु। ल साथीहरू, तपाईहरू देख्न सक्नुहुन्छ क्वाटी पनि रेडी भइसक्यो। अब म एउटा बलमा सर्भ गर्न गइरहेकी छु।